हाम्रो भिडियो चाहिँ जुन पनि भिडियो च्यानलमा गएर हेर्नु होला, हामी कन्टिन्यू लाइभ रेकर्ड यहाँहरूलाई देखाउनेछौँ। साथीहरू पुरानो भिडियोहरूमा चाहिँ अब क्रप गरी गरी हालेको हुन्छ, यो मेन मेन पार्ट्सहरू राखेको हुन्छ, तर यस्तो हामी गर्दैनौँ। हामी कुरो गर्दा गर्दै आइपुग्यौँ आबुखैरेनी बजार। यहाँबाट दायाँ लाग्यो भने चाहिँ गोर्खा जान्छ बाटो यहाँबाट, तर हामी चाहिँ यहाँबाट यता गोर्खा हुन हामी लाग्दैछौँ सिधा पोखरा। अब यताको बाटोमा चाहिँ मर्मत चलाएको छ। अब यो भिडियो चाहिँ तपाईँहरू हेर्नु होला। अनि पोखरा आउने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ कसरी कतिको सहज छ यसो मूल्याङ्कन गरेर कुन साधन यति बेला उपयुक्त हुन्छ विचार गर्दा आउनु होला है त। आबुखैरेनी बजार हामी को बिच बिचै हामी पोखरातर्फ लागिरहेका छौँ। मुगलिनबाट आउँदाखेरि दायाँतर्फ गोर्खा जाने बाटो हामीले छोडिसक्यौँ। पोखरातर्फ हामी अगाडि बढ्दैछौँ। डुम्रेसम्म चाहिँ हामी कन्टिन्यू यहाँबाट देखाउने प्रयास गर्नेछौँ। बाटो धेरै नै बिग्रेको रहेछ र टाइम धेरै लाग्ने भयो भने चाहिँ हामीले स्टप गर्नुपर्ने हुन्छ। अब ठिकै छ, बरु धुलो भए पनि रोकिने स्थिति आएन भने चाहिँ यहाँहरूलाई जस्ताको तस्तै भिडियो देखाउनेछ। बाटो राम्रो हो कि नराम्रो हो कि हिँड्न लायक हो कि होइन, हामी के पनि भन्ने छैनौँ। आफै हेर्नु होला र आफै डिसिजन गर्नु हो। त्यो बेलामा कुन साधन लिएर हिँड्दा चाहिँ तपाईँहरूलाई सहज हुन्छ भन्ने कुरो चाहिँ अनुमान गर्नु होला। लगभग अब यहाँबाट चाहिँ स्टार्टिङ भयो, रोड मर्मतको काम यहीँबाट सुरु भइरहेछ। यहाँबाट चाहिँ अब बाटो अघि त्यो त्यहाँबाट उता गयो भने चाहिँ गोर्खा हो क्या, याद गऱ्यौ। अब यहाँबाट यता चाहिँ पोखरा भत्काउने बाटो भत्केको चाहिँ यहाँबाट सुरु भयो। त्यो अब खैरेनीबाट माथि गयो भने गोर्खा भयो होइन। हामी अब यता लाग्नु साथै अब यस्तो बाटो पोखरासम्मै हो, लगभग 70-80 किलोमिटर होला। ओ my God, बर्खा लाग्यो अब त झन् धुलो भन्दा नि हिलोको डर होला यता त। ओहो, काम त भइरहेको छ। हामी ननस्टप आबुखैरेनीबाट चाहिँ के अरे डुम्रे सम्मको यो क्लिपमा यहाँहरूलाई देखाउनेछौँ बाटो लेटेस्ट अपडेट। पोखरा आउने प्लानिङमा हुनुहुन्छ भने वैकल्पिक बाटो चुज गर्नुपर्ने स्थिति छ कि छैन तपाईँहरूलाई भन्ने उद्देश्यले भिडियो राखिदिएको छु। हुन त बनेपछि त यो फेरि बबालै राम्रो हुन्छ नि, फेरि 6 लेन हुन्छ कि 8 लेन 10 लेन हुन्छ। ओ my God, कस्तो यो बाटोमा त चिप्लिन्छ हो पाङ्रामा। बनिसके पछाडि त एक्सप्रेस रोड भइहाल्यो नि। यो बनिन्जेल पिरियडभरिमा चाहिँ तपाईँहरूले भिडियोबाट चाहिँ केही जानकारी पाउनु होला, बाटोमा आइसकेपछि दुःख नहोला भन्ने सोचले हो भिडियो राखेको। च्यानल सब्सक्राइब गर्नु। यो बाटोको त म लेटेस्ट अपडेट गराइरहेको हुन्छु। 15-15 दिनमा मेरो टुर भइरहेको हुन्छ नि त यो बाटोमा। पछि बनिसके नबन्ने बेलासम्म नै यहाँहरूलाई कतिको बाटोमा कहीँ अवरोध छ कि छैन भन्ने चाहिँ मेरो च्यानलमा गएर हेरेपछि पछि पनि थाहा पाउनुहुन्छ क्या। सब्सक्राइब गरिदिइहाल्नु, पैसा लाग्दैन केही लाग्दैन होइन। सब्सक्राइब भएपछि यति धेरै सब्सक्राइब छ भनेर यसो गफ लगाउने मात्रै त हो नि हामीले त, पैसा तपाईँको पनि लाग्ने होइन, हाम्रो पनि लाग्ने होइन, होइन। तपाईँहरूले भिडियो मन पराइदिनु भयो भने बुझिन्छ नि त, सब्सक्राइबबाट अथवा लाइकबाट। कमेन्ट गर्नु होला बाटो के छ साथीहरू अरूहरूको लागि पनि। भिडियो चाहिँ हामी स्किप गर्ने छैनौँ, डुम्रेसम्म कन्टिन्यू हामी यहाँबाट लिएर जाने हो। तल अघि मैले कुरो गर्दै थिएँ, सायद भिडियो कतिको लामो बन्यो अघिको। अघि हामीले मर्स्याङ्दी जलविद्युत केन्द्रनिर देखाएका थियौँ।
है तल। हामी कन्टिन्यू त्यही खोलालाई फलो गर्दैछौँ, मर्स्याङ्दी नदीलाई फलो गर्दैछौँ। लगभग लगभग हामी यो मर्स्याङ्दी नदी चाहिँ जलविद्युतको लागि बाँध बाँधेको ठाउँनिर पुग्न लागेको छौँ। त्यो बाँधको पनि एरियाको यस्तो क्लिप यहाँहरूलाई देखाउने प्रयास रहनेछ, तर यो धुलोले लास्टै तनाव दिला छ नि त। गाडीको पछाडि परिरह्यो भने चाहिँ लास्ट तनाव हुने क्या, नत्र चाहिँ यसो सास फेर्न पाइन्छ होइन र। Oh my God, रातो बाटोमा त फेरि डर लागिहाल्छ क्या, बाइकको पाङ्रा हाल्नलाई डर लाग्छ। ओहो धुलो त्यहाँ गाडी कसरी जाने होला। हामी 2080 वैशाखको ठ्याक्कै बिचमा छौँ है। भिडियो एक दिन लेट दुई दिन लेट आउन सक्छ साथीहरू। कसैले चाहिँ रेकर्डिङ भएको डेट पनि हालिदिनु भन्ने एउटा गुनासो मैले अलि पहिला सुनेँ, त्यो पनि राखिदिनेछौँ। लगभग हामी जुन पनि भिडियो तपाईँले च्यानलबाट हेर्नुहुन्छ नि, त्यो चाहिँ लगभग अघिल्लो दिन जस्तो हामी सुट गर्छौँ, अनि फेरि भोलिपल्ट अथवा पर्सिपल्ट म्याक्सिमम् ढिलो भयो भने 2 दिन पछाडि चाहिँ हामी यसो अब केही कटिङहरू थपघट गर्नुपर्ने हुन्छ नि त, टाइटलहरू अनि त्यसपछि ठाउँको डिटेलहरू भर्नको लागि यसो एडिट गर्नको लागि एक दिन टाइम दिन्छौँ। अनि दोस्रो दिन तेस्रो दिन चाहिँ भिडियो हाम्रो अपलोड भइहाल्छ। जुन पनि भिडियो साथीहरूले कुन दिनमा रेकर्ड भएको हो भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ पब्लिस भएको डेट युट्युबले देखाइहाल्छ। त्योभन्दा 2 दिन 3 दिन म्याक्सिमम् 3 दिन तपाईँ मान्नुहोस्, त्योभन्दा धेरै पुरानो भयो भने हाल्दैन है त। अनुमान लगाउन सकिन्छ यो बनिसके पछाडि त फेरि यति खराबीले राम्रो हुन्छ। अहिले बन्ने टाइम भयो भने चाहिँ अलिकति यसो रोकिएर विचार गरेर हिँड्नु होला। हाम्रो यात्रा चाहिँ बाइकमा गइरहेछ है साथीहरू। पोखरासम्म हामी बाइकमा जाने प्लान गरिरहेछौँ। यो ठाउँको भिडियो चाहिँ कहीँ अवरोध छ कि छैन, सुचारू छ कि छैन, कतिको सहज छ भनेर चाहिँ च्यानलमा भिडियो आइरहेको हुन्छ, हेर्दै गर्नु होला। सब्सक्राइब गरेर चाहिँ छेउको बेलमा क्लिक गर्नुभयो भने चाहिँ नोटिफिकेसन आइरहँदो रहेछ तपाईँहरूलाई भिडियो आउन साथै ठ्याक्क। तपाईँहरूले अब कुनै भिडियो हेर्न चाहनुभयो भने नोटिफिकेसनै देखाइदिन्छ, यो फ्रीमै देखाइदिन्छ युट्युबले, सजिलो हो। टुरिस्ट गाडीको पछाडि परेछौँ हामी, ठुलो गाडी छ, अब धुलो त फालिहाल्छ, अब जित्नु पर्दैन यस्तो भए चाहिँ रिक्सै लिएर भए पनि अब धुलो फालिसकेको त भएन। ल अब यो चेप्लो भए चाहिँ पछाडि आउने गाडीलाई नि यस्तो पास दिने नि, आफू पछाडि बस्ने क्या, सकिँदैन, कुद्नै मिल्दैन। साथीहरू लगभग ऊ त्यहाँ चाहिँ हामी अब ड्यामनिर पुग्दैछौँ। त्रिशुली खालि त्रिशुली मेरो सरी मुखमा आउँछ मेरो है, मर्स्याङ्दी नदीको चाहिँ जलविद्युत अघि हामीले देखाएको जलविद्युत केन्द्रको लागि चाहिँ पानी त्यहाँ अगाडिबाट चाहिँ सुरुङबाट लगेको त्यो लगभग लगभग हामी त्यहाँनिर पुग्न लाग्यौँ, तर बाटो कच्ची भएर हामी कुद्न सकिरहेको छैनौँ। भिडियो लामो बन्छ क्या आज हाम्रो। रोड हल्का चिसो रहेछ, त्यही भएर धुलो चाहिँ त्यो कमै उडिरहेको छ है आज त। अब जित्ने कोसिस त गर्ने हो तर सकिँदैन के गर्ने। Oh my God, गाडीले पास माग्छ तर कुदै आउनु नि मिलिरहेको छैन क्या, रोड चिप्लिएर क्या, कुद्नै नमिल्ने साथीहरू के हो। तल देख्न सक्नुहुनेछ मर्स्याङ्दी नदीलाई नै हामी फलो गर्दै मुगलिनबाट नै कन्टिन्यू हामी पोखरातर्फ आइरहेका छौँ। मर्स्याङ्दी जलविद्युतको ड्यामनिर हामी लगभग लगभग पुग्न लाग्यौँ। साँच्चै हेर्ने भने आज धुलो छैन, ट्याङ्करहरूले पानी राखिरहेको जस्तो लाग्यो। चिसो छ क्या रोडहरू, बरु यस्तो रोड चाहिँ बाहिर चिप्लिन सक्छ र धुलो चाहिँ रहन्छ ठिक छ। अगाडि देख्न सक्नुहुनेछ यो बिजुलीको पोलहरू जस्तो टावरहरू, यही अगाडिपट्टि हो ड्याम भएको। म कुद्नै मिलिरहेको छैन क्या, कस्तो चिप्लेको बाइक। म सम्भव भएसम्म रोकेर देखाउँछु यहीँ अगाडि ड्याम देख्न सक्नुहुनेछ। अलिअलि भिडियोमा आएको छ कि छैन, ठ्याक्कै ड्याम चाहिँ यहीँ तल छ कि, यहीँबाट चाहिँ भित्र गएको छ। ड्याम चाहिँ उतै आउँछ ढल्केर अगाडि। भिडियोमा देख्न सक्नुहुनेछ उता तल त्यो ड्याम हो क्या, तिर्सी मर्स्याङ्दीको। यहाँबाट भित्र सुरुङ हालेर अनि पानी उता लग्यो क्या। अहिले हामी मुगलिन आइपुग्ने बेलामा त्यहाँ एउटा देखाएको थियौँ नि जलविद्युत बनाउने ठाउँ के, त्यहाँ लिएर गएको क्या एउटा सुरुङ खोपेर खोला थुनेको ऊ माथिसम्मै ऊ छ। ओ my God, बादलै लागेको छ कि अगाडि त धुलोको। ओ my God, mask लगाऊ है, मास्क लगाऊ। यस्तोमा त बिना मास्क हिँड्नै सकिँदैन क्या। ओहो, यो साइडमा त हल्का पिच भएको हो कि के हो, राम्रो देखिएको त। ओ my God, already बाहिर चिप्लिरहेको छ, यस्तोमा कसरी हाल्नु यार। आबुखैरेनी डुम्रेसम्म आज देखाउने विचार गरेको, कतिको सहज हुन्छ हेर्नु होला। ओहो, हिलो यतापट्टि झन् उता गाडी आएर हुन्छ, नत्र यता आउन त त्यस्तो हिलोमा पर्ने रहेछ नि।
ठुलो बनाएर नि अहिले तत्काललाई त गाह्रो छ नि त। Oh my god, त्यो फाल्टु ओ ओ ओ ओ ओ ओ चिप्लेर टस आएर ठोक्दैन नि डरको। ए ए ए ए ए रोड भिजाउँदा नि टेन्सन त सुक्खा भयो नि धुलोको त। तिम्रो भाइ अस्ति नै त्यो उसमा भन्यो नि, के त कान्छीले याम्पा भनेको थियो नि, त्यहीँ यो 1700 खाते यही उकालो चल्ने खाते। अस्ति नै उहीँ गोर्खाबाट डाइरेक्ट यता आएको थियो नि होइन? फेरि यो उक्लेर अलिक सम्म आउँछ अलिकति माथि, त्यति हो। के हो हामी उकालो चढ्दैछौँ नि। ओ यस्तो गाडीको पछाडि धुलो हुँदै हिँड्न त आमा जिन्दगी जान्छ होला हौ। बाइकमा चाहिँ सकेसम्म विचारै गरेर हिँड्नु। ला यहाँ छ नि यो 1705। अब अलि उतापट्टि याम्पा।
ओ my God, बन्दीपुरको डाँडो देखियो भनेपछि अब हामी त्यति टाढा छौँ जस्तो लाग्दैन है डुम्रेबाट। डुम्रेसम्म त आज जसरी हुन्छ क्लिप चाहिँ नन स्टप देखाउने हो, तर साँच्चै भनेर क्यामेरा सिस्टममा चलिरहेको थियो, धुलोले गर्दाखेरि लास्टै ब्ल्याङ्क भयो। लट्याइदियो बाइक गाडीले। ओ my God साथीहरू, धुलो ठुलो गाडीको पछि पछि पनि जित्न खोजिरहेको छु नि, लास्ट धुलो क्या। Oh my God. ओहो, खतरनाक छ त बाटो। थाहा छ एक वर्ष हुन लाग्यो जस्तो बाटो भएको। ओह, के हो यस्तो? ल जित्नुपर्छ सरले। यस्तै निलो गाडी अघि कस्तो धन्नै एक्सिडेन्ट नभएको थियो यार, हामी पनि नपुग्दै क्या आज। डुम्रे त लगभग बजार पुग्न लाग्यो, तर भिडियो लामो बन्छ क्या।
धुलोले गर्दा मैले के पनि बोलेको छैन है साथीहरू, हेर्नु होला भिडियो। बोल्ने स्थिति नै छैन। ओ my God, बोल्ने भन्दा नि हेर्ने मात्रै काम भइरहेको छ होइन र। धुलो खानुभन्दा रिक्सै लिने जित्ने जस्तो लाग्छ क्या कहिले काहीँ। बन्दीपुरबाट तल मिचेको डाँडोलेर हामी आइपुग्यौँ साथीहरू। डुम्रे पुग्यौँ। ओ my God, कस्तो खाँदो रहेछ my God. Bandipur नयाँ पुल हामी आइपुग्यौँ। सुनपारा भन्ने ठाउँमा पुगेछौँ ल। अहिलेसम्म हामी मर्स्याङ्दी नदीलाई फलो गर्दै थियौँ। अब यो सुनपारा भन्ने ठाउँबाट चाहिँ हामी मर्स्याङ्दी नदीलाई छोडेर चाहिँ भित्र जाँदैछौँ साथीहरू। लुम्बिनबाट कन्टिन्यू यहाँसम्म चाहिँ हामी यहाँ फलो नै फलो गर्दै आइरहेको थियौँ। अब चाहिँ हामी यस्तो हेर्दा हो जस्तो लाग्छ, खोला छोडेर हामी यता भित्र पसे जस्तो लाग्छ, तर पर्ने त खोलामा। विमल नगर हामी आइपुग्यौँ। डुम्रेबाट मेरो विचारमा 1-2 किलोमिटर मात्रै यता होला। डुम्रे बजारसम्म आज जसरी पनि देखाउने हाम्रो वचन थियो, त्यही अनुसार लागि परिरहेको छौँ हामी। यसरी जित्नुपर्छ यार यो धुलो खानुभन्दा त। गाडीवालाले चाहिँ पक्कै सोच्नु होला कि यो बाइकवालाहरू कामै नपाएर हिँडेको कि भन्ला। हुन त म पनि बाइकमै छु, बाध्यता छ, हिँड्नै पर्छ, अब के गर्ने। कस्तो धुलो खाँदै हो भने कुनै बेला के भयो, जित्नुभन्दा विकल्पै छैन क्या, धुलो खानुपर्छ फेरि। Oh my God. अब चाहिँ हामी डुम्रे पुग्नै लाग्यो ल, अब धेरै छैन मलाई थाहा भइसक्यो। साथीहरू नन स्टप डुम्रे भनेको थिएँ नि, नन स्टप डुम्रे चाहिँ म आइपुगेँ। यहाँभन्दा अगाडि चाहिँ म सक्दिनँ, क्यामेरा हेलमेटमा छ र यहाँ क्यामेराले टिपिरहेको छ, बोल्न नसक्ने स्थिति छ, त्यति धुलो छ यहाँ। त्यहाँ माथि पानी पर्ला जस्तो यस्तो छिटा परे जस्तो लागिरहेको छ। Oh my God, काम त झन् यहाँ पनि त चलिरहेको रहेछ नि यार, बाटो रोकेको छ कि छैन अब।
जोगिएर हिँड्नुपर्ने स्थिति छ है। यहाँ पनि यसो म टोइलेट पऱ्यो। अगाडि देख्न सक्नुहुनेछ डुम्रे बजारमा आइपुगेँ। योभन्दा अगाडिको भिडियो मैले अघिल्लो महिनाको चाहिँ आफ्नो च्यानलमा हालेको थिएँ। योपालि चाहिँ म सक्दिनँ यार, कसम यो धुलोले मैले सास फेर्नै सकिरहेको छैन। अब चाहिँ म सक्दिनँ है त, यहाँ साइडमा लागेर अफ गरिदिन्छु। साथीहरू सब्सक्राइबै गर्दैनन् यार, भिडियो हालिरहेको छु कस्तो दुःख गरी गरी है भन्न नमिल्ने। ठोकिदिनुहोस् सब्सक्राइब, पैसा लाग्ने होइन के होइन, जानकारी मिलिरहन्छ नि त।